हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ।
오케이, 여러분 안녕하세요.
안녕하세요.
네, 안녕하세요, 선생님.
네, 잘 지내고 있어요?
네, 잘
네, 잘 지내고 있어요.
오늘 뭐 먹었어요?
नेपाल 음식 먹었어요.
भात दाल
오늘도 दाल भात 먹었어요?
네.
네.
순대국이 먹었어요.
여러분, 오늘 무슨 날이에요?
네.
오늘 한국에 무슨 날이에요? 아시지요? आज कोरियाको कुन दिन हो तपाईहरुलाई थाहा छ? केही थाहा पाउनु भएन कम्पनीतिर कतैतिर?
हामी त बिदै भएन, त्यही भएर थाहै छैन।
आज कुन दिन हो भनेपछि 오늘은 정월대 보름이에요. 정월대 보름 भन्ने चाहिँ हो है। ल, माइक चाहिँ कताबाट नुहाइजाइरहेछ अलिकति। ओके, म एउटा हल्का थोरै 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 है, थोरै चाहिँ हामी अलिकति आज चाहिँ यो चाडपर्व भएको कारणले गर्दा थोरै सल्म्यङ गर्छु, त्यसपछि चाहिँ हामी फेरि कन्टिन्यू गर्छौँ कि है। ल, आज चाहिँ छङ्वल पेन के भइदियो त? ओके, ल स्क्रिन चाहिँ देखिराख्नु भएको छ है। ल, छङ्वल हे हो रुम, आज चाहिँ छङ्वलदे फोरुम भन्ने चाडपर्व हो कि, बुझ्नुभयो? यो छङ्वल भन्नेको अर्थ हुन्छ इरवल भन्ने चाहिँ हुन्छ है, जनवरी महिना। अनि धे फोरुम भनेको चाहिँ पूर्ण चन्द्रमा, पूर्णिमाको दिन भनेको कोरियामा चाहिँ नेपालमा जस्तो कोरियामा दुई प्रकारको छ। जस्तो एउटा के छ भनेपछि एउटा तपाईहरुले पनि सुन्नुभयो होला, एउटा उम्न्यक भयो अनि अर्को के हुन्छ याङन्यक। याङर्यक हुँदैन है, याङन्यक उच्चारण गर्नुपर्छ। उम्न्यक भनेको चाहिँ lunar calendar, LUNAR lunar, CALENDAR calendar, अथवा यसलाई नेपालीमा चाहिँ चन्द्रे पात्रो है। मतलब चन्द्रमालाई चाहिँ मानेर चाहिँ बनाइएको पात्रो चाहिँ छ के, लुनार क्यालेन्डर भन्ने छ, जसलाई कोरियन भाषामा उम्न्यक भनिन्छ भने यो याङन्यक भनेको चाहिँ अङ्ग्रेजी पात्रो हो है, ENGLISH English calendar, English calendar हो। यसलाई चाहिँ सोलार क्यालेन्डर पनि भन्छ है, SOLAR solar calendar. सौर्यहरूलाई चाहिँ मानेर चाहिँ बनाइएको पात्रो चाहिँ याङन्यक। जस्तो जनवरी, फेब्रुअरी, मार्च, अप्रेल भन्ने छ, त्यो चाहिँ याङन्यक थाल्यक हो भने, थाल्यक भनेको क्यालेन्डर अथवा भित्ते पात्रो भने उम्न्यक भनेको चाहिँ चन्द्रे पात्रो अथवा यसैलाई अङ्ग्रेजीमा लुनार क्यालेन्डर भनिन्छ। अब जस्तो केही महिना केही दिन अगाडि हामीले के मनायौँ त? सल्लाल है, सल्लाल उच्चारण गर्दा सल्लाल भन्नु पर्यो, कोरियाको नयाँ वर्ष है, 한국의 새해 कोरियाको नयाँ वर्ष सल्लाल भन्ने मनायौँ हो। त्यो पनि के हो त? उम्न्यक अनुसार चाहिँ हो, कोरियाको पात्रो अनुसार। जस्तो नेपालको पनि हाम्रो छुट्टै पात्रो छ अनि अङ्ग्रेजी पात्रो भए जस्तै कोरियाको पात्रोलाई चाहिँ के भन्छ? उम्न्यक भन्छ कि, चन्द्र पात्रो अनुसार चाहिँ। त्यस्तै आजको दिन भनेको चाहिँ छङ्वलदे फोरुम हो। छङ्वल भनेको चाहिँ इरवल सिबोइल है। अझ यसलाई विस्तृत रूपमा भन्दाखेरि यो कुरालाई मेटौँ। छङ्वल भनेको चाहिँ इरवल जनवरी महिनाको सिबोइल 15 तारिक चाहिँ हो कि उम्न्यगुरो के अनुसार चाहिँ लुनार क्यालेन्डर अनुसार चाहिँ चन्द्रे पात्र अनुसार चाहिँ जनवरीको 15 तारिक चाहिँ आज हो है। अङ्ग्रेजी पात्र अनुसार चाहिँ 오늘은 3월 2일이에요. 그런데 음력으로는 1월 15일이에요. 오늘은 바로 정월대 보름이에요. आज चाहिँ 정월대 보름 भन्ने चाहिँ चाडपर्व हो। आज चाहिँ के खानुपर्छ? आज हामीले कम्पनीको सिक्ताङमा चाहिँ यो दिएको थियो। यसलाई भन्छ ओगोक फाप भनेर भन्छ है।
ओ किन लेखेन, एकैछिन पर्खिनु त। यो खानाको नाम चाहिँ के हो भनेपछि ओ को सरी ओ गो फा। ओ भनेको इलिसाम्साको ओ, पाँचवटा चाहिँ गेडागोडी खानेकुराहरू, पाँचवटा चाहिँ गेडागोडी मिलाइएर बनाइएको यो भात हुन्छ, खाना हुन्छ, यसलाई भन्छ ओगोकफाप भन्छ। जसमा चाहिँ होदु, ताङखोङ, फाम 같은 견과류 भन्छ कि यो गेडागेडीहरू, जस्तो ओखरहरू, यो चाहिँ खाइने, यो फुरम भनेर पनि खाइन्छ। जस्तो यो यहाँनिर देखाएको छ, यो ओखरहरू, होदु, ताङखोङ, बदाम पनि खाइन्छ भने यो ओगोकफाप भनेर विभिन्न गेडागुडीहरू मिक्स गरेर बनाएको यो कुरा पनि खाइन्छ है। यो बच्चाहरूले यसलाई भन्छ फुरमुल केगी भन्छ के। फुरमुल केगी भनेको के हो भनेपछि नयाँ वर्षको पहिलो पूर्ण चन्द्रमा पूर्णिमाको दिन भन्ने हुन्छ नि, सुरुवाती वर्षको पूर्णिमाको दिनमा चाहिँ यो खाइन्छ के, फुलमुन नाइट भन्छ। वर्षको सुरुवातको पहिलो पूर्णिमाको दिनलाई चाहिँ छङ्गोल्दे फोरुम भनेर मनाइन्छ। र त्यसमा चाहिँ यो होदु ताङखोङहरू खाइन्छ। यो खानुको अर्थ पनि के हो भनेपछि यो खाँदा चाहिँ के हुन्छ भनेपछि नराम्रो दुष्ट आत्माहरू हुन्छ, खिसिन भनेर भन्छ कोरियन भाषामा, खिसिन भन्छ। खिसिन भनेको भूत प्रेत नराम्रो आत्माले खिसिन भन्छ। त्यो चाहिँ चोदानेन्दा त्यो चाहिँ भाग्छ भन्ने चाहिँ उनीहरूको चाहिँ यो कोरियनहरूको विश्वास छ कि, त्यो कारणले गर्दा यो खाने गर्छ। र अर्को यो छोङ्गल्दे फोरुम यो मनाउनुको कारण चाहिँ के हो भनेपछि 한해 건강과 풍령을 기원하는 날 भनेर पनि भन्न सकियो कि। यो भनेको चाहिँ के हो भने समग्र रूपमा एक वर्षभित्रमा चाहिँ एकदम कुनै पनि रोग नलागोस्, स्वस्थ भइदियोस् र बालीनाली चाहिँ राम्रो होस् भनेर कामना गर्नको लागि पनि यो चाडपर्व मनाउने गरिन्छ है। हुन्छ, अहिले छोटो रूपमा यति बुझौँ, पछि यो तपाईँहरूको लगभग यो लेभल 2 मा पनि छ होला, अनि पछि पढ्दै गर्दा अझै विस्तृत रूपमा बुझ्नुहुन्छ है। आज चाहिँ के थियो त छङ्गुल्दे फोरुम। प्रायः कोरियामा आजको दिनमा चाहिँ कम्पनीको सिक्ताङमा अन्य ठाउँमा चाहिँ आज ओगोकफाप भनेर दिन्छ कि, 5 प्रकारको गेडागुडी खानेकुराहरू मिलाएर। 왜죠? 그러면 왜냐하면 오늘은 정올대 포럼이에요 है। आज चाहिँ छङ्गुल्दे फोरुम भन्ने भएको कारणले गर्दा है। ल हुन्छ, यति चाहिँ आजको चाडपर्वको बारेमा मैले थोरै सलमेङ गरेँ, छोटो गर्दा पनि 10 मिनट गइसक्यो। अब चाहिँ हामी आफ्नो पढ्ने काम कुरोतिर लाग्छौँ है। ल त्यसपछि 네, 잠시만요. 그다음에 휴지통 아닌데? 오케이, keep level 1. आज चाहिँ हामीले युनिट 8 सुरु गर्छौँ है। 팔과। ल 팔과। ओके, यो पेनमा चाहिँ के प्रब्लम देखिरहेको छ त? ओके, 오늘은 팔과예요 है। आज चाहिँ युनिट 8 हो। यसमा चाहिँ हामीले के पढ्छौँ भनेपछि 칫솔하고 치약을 삽니다 भनेर पढ्छौँ है। 칫솔 भनेको के हुन्छ? ब्रस हुन्छ भने 치약 भनेको टुथपेस्ट के। आज चाहिँ ब्रस हागो भनेको र भन्ने यो ग्रामर हुन्छ, रसँग भन्ने। ब्रस र टुथपेस्ट चाहिँ सादाबाट साम्निदा किन्छु भन्ने चाहिँ यो युनिट छ है। ल अब छुजेमा के छ यसो हेरौँ त, ब्राइटनेस अलिक कम भयो जस्तो लाग्यो। ओके, आजको शीर्षकमा चाहिँ केसको बारेमा पढ्छौँ, के कुराको बारेमा पढ्छौँ भने चाहिँ सेफिङको बारेमा। सेफिङ भनेको सपिङ, किनमेलको बारेमा पढ्छौँ भने अहिवामुन पप भन्छ। शब्दावली र व्याकरणमा चाहिँ आज थानीको बारे छ। थानी भनेको युनिट अथवा एकाइ, जस्तो कपलाई चाहिँ जानमा काउन्ट गरिन्छ, इलेक्ट्रोनिक सामानहरूलाई देमा काउन्ट गरिन्छ है, जस्तो अङ्गुरको झुप्पा यस्तोहरूलाई सोङ्गीमा काउन्ट गरिन्छ भन्ने जस्तै त्यस्तै काउन्टिङ युनिट भनेर हुन्छ, त्यसको बारेमा पढ्छौँ। भने खाग्यक भनेको मूल्यको बारेमा, जस्तो मूल्यको बारेमा होछनोन, मानोनोन, सिम्मानोन, फेङमानोन अथवा छन्मानोन कतिसम्म त्यसरी प्राइस भन्न सकिने है। जस्तो पसलमा गयो भने त्यसरी त्यो भन्नेको बारेमा पनि सिक्छौँ भने यो युनिट 8मा चाहिँ ग्रामरको सन्दर्भमा चाहिँ 명사सँग 하고, नामसँग 하고 नाम है। जस्तो 저는 사과하고 바나나를 먹어요। म चाहिँ स्याउ र केरा खान्छु भने जस्तो त्यति बेला र भन्ने, एन्ड भन्ने के, एएनडी एन्ड अङ्ग्रेजीमा बुझ्दाखेरि र भन्ने हो। अनि अर्को ग्रामर चाहिँ हामीले 동사 형용사सँग 습니다 र 습니까 है, नछु भन्ने चाहिँ हुन्छ नि त होइन। प्रश्नको जवाब दिँदाखेरि चाहिँ 습니다 प्रयोग गरिन्छ भने प्रश्न सोद्धाखेरि चाहिँ 습니까 भनेर प्रयोग गरिन्छ। यसको बारेमा पनि हामी विस्तृत छलफल अब ग्रामर पढ्दा अलिकति गर्नेछौँ। त्यसपछि 활동मा हेर्नु त, गतिविधि तथा क्रियाकलापमा चाहिँ आज एक्टिभिटीमा चाहिँ हामीले के पढ्नुपर्ने छ भनेपछि 물건 사기 भनेको सामान चाहिँ किन्ने, सामान किन्दाखेरि कसरी बोल्नुपर्छ, कसरी के गर्नुपर्छ त्यसको बारेमा पढ्छौँ भने 쇼핑 전단지 읽기 भन्छ। 쇼핑 भनेको सपिङ अथवा किनमेलको, 전단지 भनेको पम्पलेट भन्ने टाइपको हुन्छ है, त्यो पम्पलेट चाहिँ पढ्ने। अनि त्यसपछि 문화와 정보 संस्कृति र जानकारीमा चाहिँ आज 한국의 화폐, 화폐 भनेको 동전 भनेको चाहिँ सिक्का भयो, 지폐 भनेको चाहिँ के हुन्छ नोट, यो भनेको चाहिँ सिक्का हो है, कोइन के डलरहरू भने अलिकति यो ठुलो भयो। अनि 지폐 भनेको कागजी नोट। अब यो दुवै कुरा, कागजी नोटलाई चाहिँ 지폐 भनेर भन्छ, सिक्कालाई चाहिँ 동전 भन्छ। यो दुवैलाई समग्र रूपमा के भन्छ त 화폐 भन्छ, पैसा अथवा करेन्सी, मुद्रा भनेर बुझ्नु न, CURRENC currency मुद्रा, पैसा भनेर बुझ्नुहोस् है। थोन भनेको पनि पैसा हुन्छ, 화폐 भनेको मुद्रा है। ल यसको बारेमा पढ्छौँ। 네, 1번 그림을 잘 보세요. 첫 번째 그림. 여기는 어디예요?
여기는 마트예요.
마트예요.
네, 여기는 마트예요. 네, 여기가 어디예요? 여기가 마트예요. 네, 무엇이 있어요? के चाहिँ छ तपाईँले के चाहिँ देख्नुभयो यति धेरै मध्येमा ल भन्नु त? 여기 휴지가 있어요.
휴지 있어요. 그릇 있어요.
있어요.
다 있어요. 다 있어요. है, सबै छ होइन? ल हुन्छ, अब अलिकति अगाडि बढ्छौँ हामी। 어휘와 문법 1मा हेर्नु त, शब्दावली र व्याकरण 1मा चाहिँ 사람과 물건의 수를 세는 말을 알아보세요 भनेर भन्छ। साराम भनेको मानिस र 물건 भनेको सामान, सु भनेको के हुन्छ भन्नु त? सङ्ख्या भन्ने हुन्छ है। सु भनेको सङ्ख्या, नम्बर। सेनुन भनेको सेदा भनेको गण्ने के है, गण्ने, अङ्ग्रेजीमा काउन्ट गर्ने भन्छ नि, COUNT count गर्ने। अलिकति ठुलो लिउँ हो, त्यो काउन्ट गर्नेलाई चाहिँ मान्छे अथवा वस्तु चिजको चाहिँ सङ्ख्या चाहिँ काउन्ट गर्ने कुराको बारेमा चाहिँ आरापोसेयो, जानिराख्नुहोस्, बुझिराख्नुहोस् भनेर भन्छ है। यो बेसिक लेभलमा तपाईँहरूले पढ्नु भएको थियो कि थिएन भन्नु त?
मैले चाहिँ
हुन्छ, पढे पनि नपढे पनि फेरि हामी पढ्नेछौँ। यो इम्पोर्टेन्ट छ है, तपाईँहरूले बेसिक लेभलको इक्जाम दिँदाखेरि योबाट तपाईँहरूलाई सोधिराखेको हुन्छ। दे भन्ने छ सुरुमा, यो चाहिँ इलेक्ट्रोनिक सामानहरू के है, इलेक्ट्रोनिक सामानहरू अथवा मेसिनरी सामानहरूलाई गन्दाखेरि चाहिँ हान्दे थुदे भनेर भन्नुपर्छ है। दे जान भनेको कप अथवा गिलासलाई काउन्ट गर्दाखेरि जस्तो खफी हानजान है, सुल हानजान भन्ने हुन्छ नि होइन, त्यसरी कप अथवा गिलासलाई गन्दाखेरि काउन्ट गर्दाखेरि जानको प्रयोग गरिन्छ। यो जाङ भनेको चाहिँ पेपर आइटमहरू है, पेपर आइटम जस्तो हानजाङ थुजाङ सेजाङ भनेको पेपरहरू है, त्यो पेपरहरू काउन्ट गर्दाखेरि जाङ हुन्छ। अनि यो गोन भनेको चाहिँ बुक्स, किताबहरूलाई काउन्ट गर्दाखेरि जस्तो किताब एउटा छ हानगोन, दुईवटा छ थुगोन, सेगोन है, यसरी चाहिँ किताबहरू काउन्ट गर्ने। मारी भनेको के काउन्ट गर्ने हो रहेछ भन्नु त?
जनावरहरू।
जनावरहरूलाई काउन्ट गर्दाखेरि चाहिँ मारी, जस्तो खाङाजी हानमारी है, पप्पी चाहिँ हानमारी, खे हानमारी हो, त्यसरी जनावरहरूलाई काउन्ट गर्दाखेरि चाहिँ मारी हुन्छ। म्यङ भनेको मान्छेलाई काउन्ट गर्दा, है। बुन पनि भन्छ अलिकति आदरार्थी भाषामा है।
बो।
भुन, भुन साराम पनि भन्छ मान्छे है। साराम, म्यङ, बुन, साराम है, मान्छेलाई काउन्ट गर्दाखेरि यसरी हुन्छ। त्यसपछि गे भनेको चाहिँ ओटा भन्ने हो है। जस्तो स्याउ एउटा, केरा एउटा, अरू केही चिज एउटा भनेर भन्ने, यसरी काउन्ट गर्दाखेरि चाहिँ चिज वस्तुलाई गे भनेको ओटा है।
बे।
바나나 한 개, 사과 한 개। अब पसलमा जानुभयो, स्याउ दिनुहोस्, कतिवटा दिनुहोस्, जस्तो अब फान किलो, हिल किलो पनि भन्न सक्यो कि, तर एउटा दुईवटा भन्नु पर्यो भने के सागवा हानगे जुसेयो भनेर भन्न सकियो। फ्याङ भनेको बोतल आइटमहरूलाई काउन्ट गर्दाखेरि जस्तो सुल रक्सीको बोतल भयो, अरूको बोतल होला, खोल्ला भयो होइन, त्यो भयो हानफ्यङ, थुफ्यङ। हानफ्यङ भनेको एक बोतल, थुफ्यङ भनेको दुई बोतल, त्यसरी हुन्छ। छोगाक भनेको चाहिँ यो चाहिँ टुक्रा के, जस्तो हो पाङको टुक्रा, पाङ भनेको पाउरोटी अथवा ब्रेडको टुक्रा, अथवा खेखु भन्छ नि, केकको टुक्रा के है। सो यो मानौ यो केक भयो है, यो केकलाई चाहिँ यसरी टुक्रा पार्यो, यो त पाङ जस्तो देखियो है, केक जस्तो नभए पनि बुझिदिनुहोस् है। अब त्यो केकलाई टुक्रा पारेको छ भने त्यो टुक्रा एक टुक्रा हान छोगाक, अब खेको हान छोगाक जुसे हो, केक एक टुक्रा दिनुहोस् भन्दाखेरि त्यो टुक्रालाई चाहिँ छोगाक भनेर भन्दो रहेछ है। अरू पनि धेरै छन्, तर नर्मली बुकमा अहिले यति दिएको छ, यति कुरा चाहिँ तपाईँले जान्दा चाहिँ भयो है। ल हुन्छ, अब यसलाई एकचोटि फोक्सुप गरौँ त। म तपाईँलाई सोध्छु अनि हजुरहरू सबैजनाले माइक खोलेर भन्नु, दे भनेको के काउन्ट गर्दा भन्नु पर्दो रहेछ?
इलेक्ट्रोनिक।
इलेक्ट्रोनिक।
इलेक्ट्रोनिक मेसिनरी सामान काउन्ट गर्दाखेरि दे। अनि जान भनेको
कपहरू।
कप, गिलास। अनि जाङ भनेको
पेपर।
पेपर आइटम काउन्ट गर्दा। त्यसपछि गोन भनेको
बुकहरू।
बुक, किताबहरू। अनि जनावरलाई, ए सरी, मारी भनेको मारी,
जनावर।
मैले नि उत्तर भनिदिएँ है, ठिक छ। अनि म्यङ भनेको
मानिस।
मानिसलाई अरू कुन कुनमा पनि काउन्ट गरिन्छ भनेको थिएँ मैले।
साराम।
जस्तो हेर्नु है, एकजना दुईजना भन्दाखेरि हानम्यङ, थुम्यङ, हानसाराम, थुसाराम भन्न सकिन्छ। यो बुन भनेको चाहिँ इली सामसाको, जस्तो ओ 여기요, 여기 삼계탕 1인분 주세요, 불고기 3인분 주세요 भनेको थियो नि। हो, यो बुन भनेको चाहिँ इल, इ, सामसा, ओ को प्रयोग गरेर भन्ने, अथवा यो बुन भनेको चाहिँ आदरार्थी भाषा पनि हो, मान्छेको अलिकति आदरार्थी भाषामा बुन भनेर भन्न सकिन्छ। अनि यत्तिकैमा मलाई एउटा कुरा याद आयो, जस्तो हिजो चाहिँ हामीले, माइक चाहिँ एकछिन म्युट गर्नु त, मेरो यो इको ब्याक आइदियो। मैले एउटा ब्ल्याङ्क पेपर लिएँ। हिजो चाहिँ हामीले न्याङ नेङ म्यन भनेर पढाएको थियौँ। न्याङ म्यन भनेको के हुन्छ भनेको थिएँ मैले?
चिसो नुडल।
चिसो नुडल्स। सर अर्को हिजो आएको स्टुडेन्ट आउनु भएको छैन, अर्को के पनि भन्छ भन्नुभएको थियो, भन्नु त।
न्याङ मी मिङ न्याङ है के भन्नुहुन्छ?
मिलमियन, मिलमियन।
होइन, उहाँले मेपम्यङ भन्न खोज्नु भएको होला।
यस्तो भन्छ, ल यस्तो भन्छ। यो के हो उच्चारण गर्नु त?
मुलन्याङ।
मुलन्याङ।
मूल भनेको पानी, न्यङ भनेको चिसो, तर उच्चारण गर्दाखेरि मूल न्यङ हुँदैन, यसको उच्चारण चाहिँ मूल्यङ है। 여기요 여기 냉면 하나 주세요. 아니면 여기요 여기 물령 하나 주세요. 물령 अथवा अर्को चाहिँ के हुन्छ, फिनेङ भन्ने चाहिँ हुन्छ कि। अब यो के हो अझै विस्तृतमा बुझौँ त। मूल्यङ भनेको चाहिँ मूल न्यङ म्यन हो क्या खासमा है, मूल न्यङम्यन हो, यो छुरिमाल हो। छुरिमाल भनेको चाहिँ अलिकति संक्षिप्त रूपमा, अलिकति छोटो भाषामा, जस्तो चिकन र मेक्चुलाई छिमेक भनेर भनिन्छ नि होइन, छिमेक, रक्सी र बियरलाई छिमेक भने जस्तो मूल्यङ। अब लेख्दाखेरि मूल्यङ, उच्चारण चाहिँ के गर्नु पर्दो रहेछ, मूल्यङ। मूल्यङ भनेको चाहिँ मूल भनेको पानी, नेङम्यन भनेको चिसो, भनेको कोल्ड नुडल्स विथ सुप भन्ने चाहिँ भयो के, चिसो चाउचाउ झोल सुप के, मतलब झोल सहितको चिसो चाउचाउ अर्डर गर्नु पर्यो भने मूल्यङ खाना जस्तो। हिजो यो एकजनाले भन्नुभयो नि, मैले चाहिँ त्यो काम गर्दै गर्दा तपाईँले भनेको ठ्याक्कै याद आइदियो कि के पनि भन्छ तपाईँले स्पष्ट चाहिँ भन्नु भएन, त्यो कारणले गर्दा हिजो मैले बुझ्न सकेन। हिजो भन्नुभएको थियो मिल्याङ अर्को के पनि भन्छ भन्नुभएको थियो, मिल्याङ होइन मूल्यङ हो है, मूल्यङ, मूल्यङ, मूल्यङ उच्चारण गर्दाखेरि। अर्को यो फिन्यङ भनेको चाहिँ फेरि के हो भनेपछि फेनल भक्कै हेर्दा फी भनेको चाहिँ फिबिम भन्ने हुन्छ कि है, फिबिम, नेङ भनेको त नेङम्यन। अब यसलाई पनि अझ टुक्रा टुक्रा बुझ्दाखेरि नेङ भनेको चाहिँ चिसो, यो म्यन भनेको फेरि राम्यनबाट आएको चाउचाउ हो नि त, नुडल्स है, चिसो चाउचाउ भयो। फिबिम भनेको चाहिँ मिक्स गरिएको, मिक्स गरिएको मतलब विभिन्न मसलादार कुराहरू मिसाइएको है, त्यसलाई के भन्छ फिबिम नेङम्यन भन्छ। लङ फर्ममा चाहिँ फिबिम नेङम्यन हो, तर कोरियनहरूले छोटो रूपमा बोल्दाखेरि जे कुरा पनि पाल्ली खोज्छ क्या कोरियन, त्यसले फिनेङ भन्छ। ओ 여기 हो, 여기 피녜 하나 주세요, 아니면 물량 하나 주세요, अथवा मेङम्यन 하나 주세요, यसरी भन्न सक्छ है। हुन्छ, यो अहिले तत्कालै नबुझेको भए फेरि भिडियोलाई चाहिँ रि गरेर पछि क्लास सकिसकेपछि रेकर्डेड भिडियो हेर्नु होला। यो भनेको अब के भयो त इङ्ग्लिसमा मिक्स्ड नुडल्स विथ सिजनिङ पनि भन्न सकियो। SEASONING seasoning भनेको मसलादार चाउचाउ के, मसलाहरू मिसाएको है। ल त्यसरी चाहिँ हो मूल्यङ है, लेख्दाखेरि मूल्यङ, उच्चारण गर्दा मूल्यङ।
हो।
त्यसपछि हामी कहाँ थियौँ, यहाँ थियौँ है। ल हुन्छ, यो लगभग तपाईँहरूले बुझ्नु भएको छ। ओके, अब यहाँनिर हेर्नु त, 무엇이 얼마나 많이 있어요? 이야기해 보시오. के कुरा चाहिँ धेरै छ कुराकानी गर्ने होस् भन्छ। ल साराम, मूल, कफी, केकु। खाङ्गाजी भनेको के हो?
पप्पी।
पप्पी, कुकुरको बच्चा। छाप्ची भनेको चाहिँ के हो नि?
छप छप के?
थाहा छ तपाईँहरूलाई?
छाप्सी भनेको चाउचाउ जस्तो हो।
चाउमिन जस्तै हुन्छ।
MAGAZI छाप्छे हो। तपाईँहरूले कुरा गरेको त्यो छाप्छे भनेको चाहिँ कोरियन खाना हो।
म्यागजिन।
यो छाप्ची भनेको म्यागजिन हो।
म्यागजिन।
कस्तो हुन्छ तपाईँहरूलाई ल फोटो पनि देखाउँ जस्तो हो। ओदिची ल छाप्ची भनेको यस्तो हुन्छ के, जस्तो हो बिलिनियरहरूको जस्तो पेपरहरू आइरहेको हुन्छ नि, जस्तो ल तपाईँहरूलाई मैले खोजेर देखाइदिएँ। छाप्ची भनेको चाहिँ यस्तो हुन्छ कि, हेर्नु त यो के जस्तो पपुलर सेलिब्रेटीहरूको अथवा बिलिनियरहरूको चाहिँ त्यो छुट्टै खालको एउटा हुन चाहिँ पत्रिका जस्तो, तर डेली त्यो कान्तिपुर न्युज, हिमालयन न्युज जस्तो नभएर छुट्टै अलिकति रङ्गिन टाइपमा फोटोसहितको आयो हुन्छ नि हो, जस्तो यो हेर्नु त हो, यसलाई भन्छ छाप्ची। जस्तो अब एउटा उसको हेरौँ, एलन मस्कको हेरौँ ल, ELON Elon Musk. ए भगवान्, यो पेन चाहिँ चेन्ज गर्नुपर्ने जस्तो देखिसक्यो। एलन मस्क, एलन मस्क छाप्ची, छाप्ची, ए हो यस्तो के, विश्वको टप बिलिनियरहरूको सूची भनेर चाहिँ यो म्यागजिनमा आउँछ नि, यो फोर्ब्सको म्यागजिनमा आयो भनेर भन्छ नि, फोर्ब्स टाइपको हो, त्यस्तै यस्तोलाई भन्छ छाप्ची। अब तपाईँहरूले अगाडि छाप्छे भन्नुभएको थियो, छाप्छे भनेको त त्यो ऊ नि के भन्छ, ऊ जस्तो के चाउमिन जस्तो हो, यो चाहिँ छाप्छे हो है। छाप्छे र छाप्चीमा कन्फ्युज नहुनुहोस् है। छाप्छे भनेको यो कोरियन खाना भयो, छाप्ची भनेको चाहिँ म्यागजिन। यो 정말 맛있어요, साँच्चीकै मिठो छ। हुन्छ। सिनमुन भनेको फेरि पत्र पत्रिका भन्ने हुन्छ है। सिनमुन भनेको पत्र पत्रिका, छाप्ची भनेको म्यागजिन हो, तर म्यागजिन भनेको पनि पत्र पत्रिकै भन्ने हुन्छ होइन नेपालीमा। ठ्याक्क पत्र पत्रिका जस्तो चाहिँ होइन। अहिले बुझ्नुभयो नि त होइन कस्तो भन्ने कुरा।
사진 भनेको फोटो भइहाल्यो, 노트북 भनेको ल्यापटपलाई भन्छ है। ल, 학생이 몇 명 있어요?
13.
학생이 5명 있어요.
12면.
है, यसरी चाहिँ भन्न सक्यो है। जस्तो 오늘은 우리 수업에 학생이 몇 명 있어요? ल भन्नु त, आज हाम्रो क्लासमा कतिजना स्टुडेन्ट हुनुहुन्छ?
12면 선생님 같이 13면.
학생 मात्र भनेको कारणले गर्दा 열두 명 있어요 भनेर यो तपाईँहरूलाई सोध्नुको कारण चाहिँ के हो भनेपछि कतिजना छ भन्दा सोद्धाखेरि मान्छेलाई सोद्धाखेरि चाहिँ म्यङको प्रयोग गर्ने, अनि यतिजना छ भन्दाखेरि मेनको प्रयोग गर्ने, त्यही सिकाउनलाई चाहिँ यो तपाईँलाई यन्सुप गराइदिएको हो के है। जस्तो सारामबाट हेर्नु त, 학생 몇 명 있어요, 물 भन्छ, 물 한 병 주세요 भन्न सक्यो है। 커피 한 잔 주세요, 케이크 한 조각 주세요, 강아지 한 마리 주세요, 잡지 भनेको जाङमा होइन पेपर, 잡지 한 장 주세요, 사진 फोटो त्यो पनि जाङ नै हो। अनि 노트북 भनेको चाहिँ दे
ए, यो कपलाई जाङ भन्छ कि छाङ भन्छ सर?
जानै हो, जानै हो है, जान हो, छाङ होइन कि जान,
तर कोरियनले त जाङ भन्छ।
जाङ होइन, हानजान जुसे हो भन्छ, त्यो चाहिँ तपाईँले छाङ भने जस्तो सुन्नुभयो है।
अनि
ओके, अब त्यसपछि हागो भन्ने ग्रामर चाहिँ हेर्नुहोस्। यो भनेको र भन्ने हुन्छ, हागो खाच्ची आयो भने सँगसँगै भयो, अङ्ग्रेजीमा बुझ्नुहुन्छ आयन भन्ने ग्रामर हो के, आयन भन्ने। जस्तो अब यहाँनिर हेर्नु त, यहाँनिर के छ भनेपछि 사람이나 물건을 나열할 때 사용하여 भनेर भन्छ। यो भनेको चाहिँ मान्छे अथवा चिज वस्तुलाई 나열하다 भनेको चाहिँ सूचीबद्ध गर्ने अथवा क्रमबद्ध रूपमा के यो पनि गर्छु त्यो पनि गर्छु भनेर देखाउने त्यति बेला चाहिँ प्रयोग गरिन्छ भनेर भनिन्छ। यो ग्रामर चाहिँ नामसँग प्रयोग गरिन्छ। म्यङसा भनेको त नाम हो नि त होइन, नाम हो। यो कुरा चाहिँ क्लियर हुनु होला तपाईँहरू। जस्तो अब यो सिक्ताङमा गएको छ, छुमुन हासेयो भन्छ, अर्डर गर्नुहोस् भन्यो है। अब अर्डर गर्दाखेरि यो मान्छेलाई चाहिँ ट्याङ भनेर दिमागमा सोझाएर के है, यहाँ पिक्चर हेर्नुहोस् त, कफी खुरिको यो के हो, खेइखु, दुईवटा चिज दिनुहोस्, यो र यो दिनुहोस् भन्नु पर्यो भने 커피하고 케이크 주세요, कफी र केक दिनुहोस् भनेर बिचमा चाहिँ हागो प्रयोग गर्ने। फाछिम छ छैन कुनै पनि हेर्नु भएन, जुनमा पनि बिचमा र भन्दाखेरि हागो प्रयोग गरेपछि पुग्यो है। ल अब जस्तो यता उदाहरण वाक्यमा हेर्नु त, 주스 한 병하고 녹차 세 잔 주세요। अब यहाँ कति धेरै कुरा सिकाएको छ। एउटा चाहिँ बिचमा र भन्नलाई हागो भन्नुपर्छ भन्ने कुरा सिकायो है। अनि अर्को कुरा भनेको हामीले भर्खरै पढेको जुसलाई चाहिँ फ्यङमा काउन्ट गरिन्छ बोतल आइटमलाई, र नोक्छा भनेको ग्रिन टी हो, हरियो चिया है, त्यसलाई चाहिँ चियाको कप अथवा गिलासलाई चाहिँ जानमा काउन्ट गरिन्छ भनेर पढेको थियौँ। यति कुरा चाहिँ यो वाक्यले चाहिँ जानकारी दिन खोजेको छ। 주스 한 병하고 녹차 세 잔 주세요। जुस चाहिँ 3 बोतल र नोक्छा भनेको ग्रिन टी हरियो चिया चाहिँ सेजान 3 कप चाहिँ दिनुहोस् भनेर यसरी भन्न सकियो। 네, 잠시만 기다려주세요। हजुर एकैछिन पर्खिदिनुहोस् भन्छ। अनि यहाँनिर के छ, 냉장고에 과일하고 채소가 있어요। फ्रिजमा फलफुल र सागसब्जी छ। बिचमा एन्ड र भन्दाखेरि हागोको प्रयोग गर्ने है। ल त्यसपछि जस्तो यहाँनिर इक्जाम्पल पनि दिएको छ। अब बिचमा हागो प्रयोग गरेर तपाईँहरूले बनाउनु त, ल बोल्नुहोस् त सबैजना।
빵하고 우유 있어요.
빵하고 우유.
빵하고 우유
우유, 우유 있어요.
우유.
주세요
주세요.
अथवा 먹어요 भन्न सक्यो।
주세요.
अब हेर्नु त, 빵하고 우유 भनेर छ, कफी 케이크 छ, 커피하고 케이크 भनेर छ है। ल यसरी चाहिँ तपाईँहरूले यो ग्रामर प्रयोग गर्न सक्नुहुन्छ। नै 여러분 이해했어요?
हजुर सर।
네.
네, 이해했습니다 भनेर बोल्ने अभ्यास गर्नुहोस् है।
네, 이해했습니다.
हुन्छ, त्यसरी चाहिँ 연습 गर्नु होला। ओके, अलिकति यो स्क्रिन चाहिँ मैले मिलाएँ। ल, अब त्यसपछि 1번मा हेर्नु त, 무엇을 몇 개 있어요? के कुरा चाहिँ कतिवटा छ? गे भनेको त वटा होइन, 이야기해보세요। कुराकानी गर्नुहोस्। जस्तो भोगीको हेर्छौँ हामीले, 무엇을 사요, के चाहिँ किन्नुहुन्छ भन्छ। यहाँ चित्र दिएको छ हेर्नु त, एउटा चाहिँ खोल्ला दियो, खोल्ला भनेको कोल्ला भइहाल्यो, अनि लाम्यन भनेर दिएको छ। अब यसरी भन्नु पर्यो, 무엇을 사요, के किन्नुहुन्छ? खोल्ला 한 병하고 라면 두 개 사요 चाहिँ किन्छु भन्छ। ल, अब मैले त्यसो भए दुईजनालाई बोलाएँ। सारा आउनु भएको छ।
हजुर सर।
सारा, त्यसपछि अरूको नाम याद छैन, एकचोटि हेर्नुपर्छ। ल सारा, अनि त्यसपछि शान्ति। ल सुरु टपमा हुनुहुँदो रहेछ तपाईँहरू। ल दुईजना आउनु त। 네, 왔어요?
네, 선생님 왔어요.
네, 그러면 보기처럼 1번 문장을 만들어 보세요. ल वाक्य बनाउनु त।
네. 무엇을 사요?
사과 세 개 하고 फेथु के हुन्छ सर?
यो पनि गे नै हुन्छ, 두개
फेथुगे रुल सायो।
를 네। अब 2 नम्बरको फेरि भन्नु त। ल प्रश्न सोधेको मान्छेले जवाब दिनु, जवाब दिएको मान्छेले प्रश्न दिनु। ल फेरि भन्नु त।
प्रश्न सोध्नुमा सर?
तपाईँले अब क्वेसन गर्नु।
무엇을 사요?
주스 네 병하고 케이크 두 조각을 사요.
네, 아주 잘했어요. 여러분 박수। कति राम्रो भन्नु हो। यसरी भन्ने के किन्नुहुन्छ भन्दै हुनुहुन्छ भने कसैलाई 무엇을 사요 अथवा छोटो रूपमा भन्दा 뭘 사요 पनि भन्न सकिन्छ होइन। के किन्नुहुन्छ? अब यो किन्छु भन्दाखेरि जुसलाई त 병मा भन्नुपर्छ नि। 주스 네 병하고 케이크 두 개를 두 조각을 사요 भनेर भन्न सक्यो है। 두 조각을 사요। 네, 아주 잘했어요. हुन्छ, 3번को पनि अब तपाईँहरूले नै गर्नु त।
무엇을 사요?
공책 두 권하고 가위 한 개 사요.
네, 공책 두 권하고 가위 한 개를 사요. 네, 네, 아주 잘했어요. हुन्छ, अब 2 नम्बरमा हेर्नुहोस् त। 2 नम्बरमा के छ त? 여러분은 마트에서 무엇을 사고 싶어요? 이야기해 보세요. 네, 그림을 잘 보고 다분들은 같이 대답해 주세요. 여러분은 마트에서 무엇을 사고 싶어요? ल भन्नु त, 마트에서 무엇을 사고 싶어요? नर्मली तपाईँहरू मार्ट त जानुहुन्छ होला नि, के किन्नुहुन्छ त्यही भनिदिनु न।
마트에서 과일하고 주스를 사요.
네, 과일하고 주스를 사요. 아니면 과일하고 주스를 사고 싶어요. है, किन्न चाहन्छु भनेर भन्नु होला, किनकि गो सिप्ता भन्ने ग्रामर पनि त हामीले पढिसकेको छौँ है। हुन्छ, अब हामी शब्दावली र व्याकरण 2 अही वा मुनपप इमा जान्छौँ। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ कसरी सङ्ख्याको काउन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाएको छ। नेपालीमा 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अर्ब, 10 अर्ब, खर्ब यस्तै भएको जस्तो। कोरियनमा चाहिँ के हुन्छ त त्यो कुरा सिकाएको छ। यहाँ छन्मान भनेको चाहिँ करोडलाई भन्छ है, यहाँ करोडसम्म सिकाएको छ।
अहिले हामी यतिसम्म सिकौँ। योभन्दा अझै जान्न चाहनुहुन्छ भने पनि म लेखिदिन्छु अहिले। जस्तो इल, सिप, फेक, छन, मान, सिममान, फेङमान, छनमान। इल भनेको 1 भइहाल्यो, सिप भनेको 10, फेक भनेको 100, छन भनेको 1000, मान भनेको 10,000। जस्तो मान वन भन्छौँ नि त 10,000को नोट, त्यो भइहाल्यो। सिममान भनेको 1 लाखलाई भन्छ, फेङमान भनेको 10 लाख भइहाल्यो, अनि छनमान भनेको 1 करोड भन्ने हुन्छ है। छनमान पछि चाहिँ अग हुन्छ, अग, त्यसपछि शिवक भन्छ, त्यसपछि शिवक पछि फेगक हुन्छ, त्यसपछि छन अग भन्ने हुन्छ, त्यसपछि फेरि छो भन्ने हुन्छ, त्यसपछि इल्छो भइहाल्यो, त्यसपछि सिप्छो, त्यसपछि फेक्छो, त्यसपछि छन छो भनेर हुन्छ। यति छोसम्म जानु त्यति आवश्यक छैन है। तपाईँहरूले नर्मल्ली छनमानसम्म है, करोडसम्म चाहिँ जान्दा चाहिँ भयो, किनकि छनमानसम्म चाहिँ हामीले ट्रान्जेक्सन कारोबार पनि गरिराखेको हुन्छौँ है पैसाहरू, त्यसैले 1 करोडसम्म जान्दा चाहिँ भयो। यसमा चाहिँ मेन जान्नुपर्ने कुरा चाहिँ के छ, यसलाई कसरी भनेपछि तपाईँहरूले राम्रो जान्नु भएको छ। मैले हिजो तपाईँहरूको खाग्यक भन्दा पनि मैले यसो तपाईँहरूको बुझिसकेँ, तर पनि अहिले थोरै म तपाईँहरूलाई के जानकारी दिन चाहेँ भने यसरी अब यो छोटो त 4659 छ, 4659 वन भनेर भइहाल्यो, तर अलि धेरै लामो आयो, जस्तो 1 लाखसम्मको आयो मानौ, जस्तो 1,55,555 कति भयो, 1 2 3 4 5, ल ल 15,000 पो भयो त है। ल मानौ यति छ है, 1,55,555 यति जति छ भने अब कोरियन सङ्ख्यामा एकदम छिटो छरित्रो अनि झ्याप्प भन्नको लागि आइडिया के छ भने 1 2 3 4 चारवटाको बिचमा झ्याप्प मान लगाइदिने, के मान लगाइदिने हो। त्यसपछि अगाडिको सङ्ख्या कति हो त, यो 15 हो नि त, 15लाई त के भन्छ, सिप ओ भन्छ है। 15 भनेको त इल इ सामसा होको सिबो त हो। त्यसपछि पछाडि मान लगाइदिने चारवटाको पछाडि सिबो मान, त्यसपछि कति छ, कति छ भन्नु त, ओ ओ छन्
5,000 500 55
555।
55 वनीएयो है, वनीएयो।
원이에요.
ल यसरी भन्नुभयो भने चाहिँ हुन्छ। जस्तो अब यहाँनिर बुकको दिएकोलाई पढौँ, त्यसपछि म तपाईँहरूलाई दुई चारवटा अलिकति अभ्यास गराउँछु। जस्तो यो भन्नु त, यो किताबमा पनि दिइसकेको छ, ल पढ्नु त सबैजनाले।
4,659
4,659 원।
हुन्छ। तपाईँहरूले पढ्दाखेरि चाहिँ यो पछाडिकोलाई नहेरेर अगाडिको मात्र हेरेर पढ्ने कोसिस गर्नुहोस् है। अनि 2 नम्बरको पढ्नु त।
73만 4,659원.
3만
ए 73만 4,659원। ल अब 1 2 3 4 यहाँनिर मान लगाइदिनु पर्यो। ल भन्नु त अब फेरि।
173만 4,659원.
네, 맞아요. 173만 4,659원이에요. 네, 아주 잘했어요. 그 다음에 마지막 거 이거도 말해보세요.
2173만 4,659원.
2173만 4,659원.
59원.
네, 2173만 4,659원이에요. ल, यो बाहेक अब एक दुईवटा ल तपाईँहरूले ऱ्यान्डमली एउटा नम्बर भन्नु त, कति लाख कति भन्नुहुन्छ, एउटा के भन्नुहुन्छ ल भन्नु त एकजनाले नेपालीमा पहिले ल भनिदिनु न यत्तिकै भन्नुहोस् त। ल मैले यो भनिदिएँ ल 245000। ल सीता हो कि के हो? सीता हुनुहुन्छ हाम्रो क्लासमा कि लेभल 2 मा हो?
हजुर छु।
सीता हुनुहुन्छ है।
हजुर।
यो चाहिँ कति हो त ल भन्नु त।
이만 사천
मान चाहिँ यो 1 2 3 4 को पछाडि चाहिँ यहाँनिर मान हुन्छ। मान यो कति हो त?
이십 이만 오천
इसिप
24.
23만
4만 24만
4만 5천
원이
에요.
हो। ल
10,000 लाख।
हुन्छ, अब अर्को एकजना मैले नाम हेरेँ तपाईँहरूको। ल अब
24
त्यसपछि ल अनिता आउनु त, अनिता आउनुभयो?
हजुर सर।
ल जस्तो तपाईँ पसलमा जानुभयो, त्यो पसलमा चाहिँ उन्दोङहा भन्छ, उन्दोङहा स्पोर्ट्स सुजको प्राइस चाहिँ यति छ रहेछ। ल यो भनेको कति हो त? ल 295, ल सजिलै दिएँ। ल यो कति हो त? ल भन्नु त।
29만
ल ल
कति हो?
좀 소리내서 크게 말해보세요. अलि ठुलो स्वरमा बोल्नु त। 1 2 3 4, 4को पछाडि मान लगाइदिने। अब अगाडिको यो कति हो त? इसिप खु होइन र?
29만 5천 원이에요.
इसिप खुमान ओछन, अनि पैसाको काउन्ट गर्ने युनिट भनेको वन हो।
원, 원이에요.
जस्तो किताबलाई वन भने जस्तो पैसाको वन हुन्छ, वनमा फाछिम भएको कारणले गर्दा इए यो है, यसरी चाहिँ हो के इसिप खुमान ओछन वनी यो हुन्छ।
원.
यसरी चाहिँ घरमा धेरैभन्दा धेरै 연습해 보세요। अब चाहिँ पसल मार्टमा जानुभयो भने देख्ने बित्तिकै भन्न प्रयास गर्नुहोस् कोरियनमा। नेपालीमा 2,45,000 रहेछ अथवा इङ्ग्लिसमा, त्यसरी नभनेर सानो सानो रकम पनि, जस्तो सागवा किन्न जानुहुन्छ मार्टमा, धेरै सिग्योङ तेलहरू सोगुम जे किन्न जानुहुन्छ त्यहाँ प्राइस एकदम प्राइस ट्याग प्रष्ट देखेको हुन्छ नि, त्यो देख्ने बित्तिकै कोरियनमा आ 이거 5천 원이에요, 7천 원이에요, I mean 7,734원이에요. 항상 한국말로 말해보세요 है। यो चाहिँ तपाईँहरूलाई अलिकति बेस्ट होला आइडिया। सधैँ चाहिँ कोरियनबाट त्यो प्राइस देख्ने बित्तिकै भन्न ट्राई गरिहाल्ने। सरले 4को पछाडि चाहिँ मान झुड्याइदिने भन्नुभएको छ, त्यसपछि सजिलो है। र अब एकैचोटि नम्बर हेर्नलाई अर्को सजिलो आइडिया भनेको 1 लाखमा चाहिँ 5वटा जिरो हुन्छ, 1 2 3 4 5वटा जिरो हुन्छ। त्यसपछि 1 करोड भने चाहिँ करोडमा चाहिँ 7वटा जिरो, 1 2 3 4 5 6 7। अब यस्तो हुँदो रहेछ हेर्नु त, नेपाल हुँदाखेरि अब हामीले करोडको हिसाब कहिले गर्नु, करोड भन्ने सोच पनि आउँदैन थियो। कोरिया आइसकेपछि यहाँको पैसा पनि ठुलो, सँगसँगै हामीले अब मेहनत गरेर यहाँ अलिकति रकम पनि धेरै कमाइयो भने चाहिँ करोडको हिसाब गर्ने पनि भइयो है। नेपालमा त करोडको आवश्यकै थिएन हामीलाई, त्यसले यहाँ चाहिँ करोडसम्म पनि जान्नुपर्छ। ठिक छ। अब त्यसपछि अब यहाँ जाउँ त। ल जस्तो अब हेर्नु है, 얼마예요 कति हो भन्छ हैन। अब यहाँ कति भनेको छ, 4,659만 원이에요 भनेर भन्यो। ल अब अझै हामी 연습 गर्छौँ। 다른 물건들은 얼마예요? 이야기해 보세요. 네. 냉장고가 얼마예요? यो अलिकति क्लियर देखिन है, तपाईँहरूको बुक छ?
छ सर।
50만
86 पेजमा हेर्नु त, 86 पेजमा हेर्नु बुकको, म लेखिदिन्छु है। यो रकम चाहिँ कति छ भनेपछि यो लेख्दा पनि नदेखिने भयो। ल 1 2
8 0 0
8 0 1 2 3। ल यति छ। ल भन्नु त, 냉장고가 얼마예요?
128만 원이에요.
2천
원이에요.
1만 원이.
यसरी भन्नु परेन त, फेक इसी फालमान होनी हो भनेर भन्ने। 1 2 3 4 को बिचमा मान लगाइदिने। अनि यो भनेको कति हो? 128लाई त 100लाई फेक भन्छ, अनि 28लाई इसी फाल भनेर न त है।
1만 58 만
फेक इसी
이십
8
फालमान वनियो।
원이에요.
ल मैले अब अनितालाई सोधेँ, बुकमा हेर्नुहोस् है यदि क्लियर देखिएको छैन भने, 컴퓨터가 얼마예요?
सर बुकै खोलेको छैन।
यहाँ पनि क्लियरै देखेको छ। हजुर,
बुक नै खोलेको छैन।
बुक नै खोलेको छैन। ए 오늘 피곤했어요?
네, सर।
ठिक छ, म त्यसो भए तपाईँको लागि यति दुःख त गरिहाल्छु नि, लेखिदिन्छु। कम्प्युटरको प्राइस चाहिँ कति छ भनेपछि 755 그 다음에 780। ल भन्नु त अब 컴퓨터가 얼마예요?
15만 5천.
755만, ए होइन,
75만
75
75만 5,780원이에요.
5,000 700.
75만 5,780원이에요.
5만 8.
5,780원이에요.
हुन्छ, यसमा चाहिँ यस्तो है, मैले फेरि छोटो कुरा सिकाएर धेरै कुरा भने यहाँसम्म चाहिँ तपाईँ क्लियर हुनुपर्छ। चारवटाको बिचमा चाहिँ मान लगाइदिने भन्ने एउटा कुरा चाहिँ यो याद गर्नु पर्यो। त्यसपछि एकलाई चाहिँ इल भन्छ, अनि 10को सङ्ख्यालाई चाहिँ सिप भन्छ, अनि 100लाई फेक भन्छ र 1000 छ भने चाहिँ छन भन्छ। यो कुरा फेरि जान्नुपर्छ है। बिच चारको पछाडि मान लगाउन त जान्यो, अनि त्यो पछाडि हजारलाई के भन्छ थाहा छैन। 그러면 그렇게 하면 안 돼요. 이거는 꼭 의무적으로 외워야 돼요 है। 외우세요. कन्ठ गर्नुहोस्। हुन्छ, यो नम्बर सम्बन्धी माया हाम्रो सिस्टर हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँले चाहिँ एकदम जाने जस्तो लाग्यो, उहाँकै स्वर जस्तो लाग्यो मैले सुन्दाखेरि। माया हुनुहुन्छ? माया हो कि के हो नाम बोलिराख्नु भएको थियो नि, बोल्नुहोस् त। म स्वर माया हुनुहुन्छ र यहाँ हुनुहुन्न? माया हुनुहुन्छ त? ल माया म्याम, हेलो, अगाडि बोलिराख्नु भएको थियो, उहाँले मिलाइराख्नु भएको छ, मैले सोध्न खोजिरहेको थिएँ।
शान्ति दिदी हो त्यो।
ए, शान्ति पो हुनुहुन्छ?
हजुर।
ए ल ल ल, ल शान्तिलाई सोधेँ नि त मैले। ल शान्तिलाई कुन चाहिँ सोधौँ भनेपछि 노트북이 얼마예요?
뭐예요, 선생님?
노트북이 얼마예요?
노트북이
442.
44만 2천 원이에요.
네, 44만 2천 원이요. 오, तपाईँ शान्ति पो हुनुहुन्थ्यो?
हजुर।
म चाहिँ माया हिँड्छु म चाहिँ माया हुनुहुन्छ भन्ने सोचिरहेको थिएँ। हुन्छ, तपाईँले चाहिँ राम्रो जान्नुभएको रहेछ है, खुसी लाग्यो। हुन्छ, अरूले पनि त्यसरी नै चाहिँ ट्राई गर्नु होला है। पहिले चाहिँ इलसिप छनसम्म चाहिँ इलसिप फेक छनसम्म चाहिँ जान्नु पर्यो, त्यो पछाडि चाहिँ मान लगाइदिने भनेर जान्ने, त्यसपछि फेरि सजिलो छ के। मान जानिसकेपछि फेरि त्यही हो, सिममान फेङमान छनमान छ। अब यसरी कण्ठ गर्दा चाहिँ अलिक अप्ठ्यारो हुन्छ। सजिलो आइडिया भनेको इल सिप फेक छन यहाँसम्म जान्ने, बिचमा मान लगाइदिने, अनि मानभन्दा अगाडि चाहिँ कति अप्ठ्यारो छ त। जस्तो 2000 भए पनि मानौ 2000 छ अरे, अब हिछन मान भनिदिने नि त, बिचमा मान लगाइदिने, अगाडि हिछन, अब पछाडि यो मान पछाडि पनि चारवटा जिरो हुन्छ। ल 4 र 4 भने 8वटा सङ्ख्याभन्दा ठुलो सङ्ख्या त कति नै ठुलो सङ्ख्या सोध्छ र होइन। ल त्यसैले यति आइडिया लगाइदिनु भयो भने लगभग हुन्छ। हुन्छ, अब जस्तो यहाँनिर एउटा तपाईँहरूलाई दिएको छ, 텔레비전이 얼마예요? ल भन्नु त, टिभी चाहिँ कति हो?
텔레비전이 52만 9천 원이에요.
52만 9천 원이에요.
네, 52만 9천 원이에요.
2만 9천 원이에요.
네, हुन्छ।
예요.
अरू धेरै सोध्न मन थियो, तर यो अलिकति पिक्चर चाहिँ क्लियर नबुझेको कारणले गर्दा घरमा चाहिँ तपाईँहरूले सेल्फ 연습 गर्नु होला। यो 세탁기 चाहिँ अलिकति देखिएको छ। ल 세탁기가 얼마예요?
3
32만 5,570원이에요.
네, 32만 5,570원이에요. 네,
35만
32만 5,570원이에요.
5,570원이에요.
ल हुन्छ, अब 조금 앞으로 넘어갈게요. हुन्छ, अब तपाईँले घरमा अझै ट्राई गर्नु होला। ओके, यो ग्रामर हेर्छौँ है। यस तपाईँले यो ग्रामर लगभग जानिसक्नु भएको छ जस्तो लाग्छ मलाई, तैपनि हामी पढ्छौँ। यो ग्रामर चाहिँ थोङसा भनेको भव क्रियापदसँग पनि लाग्छ भने ह्यङयोङसा भनेको चाहिँ विशेषण एडजेक्टिभ है, एडजेक्टिभसँग पनि लाग्छ। सुम्निदा भनेको उत्तर दिँदा, सुम्निका निक्का आयो भने उत्तर दिँदा, निदा आयो भने निक्का प्रश्न गर्दा, निदा चाहिँ जवाब दिँदा हो।
है। नेपालीमा चाहिँ जस्तो 밥을 먹습니다, भात खान्छु, नछु भन्ने टाइपको आयो कि है, नछु, नछ, नछिन त्यो टाइप चाहिँ हुन्छ नेपालीमा हेर्दा। यहाँनिर अलिकति डिफाइन चाहिँ के गर्न खोजेको छ यसो हेर्नु त। 격식적인 상황에서 정중하게 설명하거나 질문할 때 사용해 हुन्छ। 격식적인 भनेको चाहिँ औपचारिक रूपमा अथवा औपचारिक अवस्थामा, 정중하게 भनेको चाहिँ नम्र तरिकाले, 설명하거나 व्याख्या गर्दा वा 질문할 때 प्रश्न दिँदा चाहिँ प्रयोग गरिन्छ है। यति धेरै अलिकति यसलाई भास्ट रूपमा नबुझेर सर्टकट रूपमा जवाब दिँदा वा उत्तर दिँदा, प्रश्न सोद्धा चाहिँ यसको प्रयोग गरिन्छ, यति बुझ्दा पनि भयो। र यो चाहिँ थोङ्सासँग क्रियापदसँग पनि प्रयोग गरिन्छ र 형용사सँग पनि प्रयोग गरिन्छ। जस्तो यो टिभीको मूल्य कति हो भनेर प्रश्न सोध्नु पर्यो है। 이 텔레비전이 얼마입니까? यो टिभीको मूल्य कति हो? 82만 원입니다 है, 82만 원입니다 हो भनेर भन्छ है। 8,20,000 रहेछ। त्यसपछि यतातिर हेर्नु त, जस्तो ल 54 मिनट गयो, अब 1 मिनट जति माया आउनु भएन। ल शान्ति आएर यो पढ्नु त, 1 मिनट मात्र पढ्छौँ है अब हामी।
हुन्छ सर।
ल पढ्नु त।
어느 컴퓨터가 좋습니까? 이 컴퓨터가 좋습니다. 그리고 쌉니다. 이 노트북이 큽니다. 그리고 가볍습니다.
네, 아주 잘했어요. प्रश्न सोद्धा चाहिँ 습니까 लगाउनु पर्यो, अनि जवाब दिँदा चाहिँ 습니다 भनेर लगाउने है। यसको पनि अब अलिकति यहाँ तलतिर गएर हुन्छ, माथि केही पनि छैन। जस्तो 이 컴퓨터가 좋습니까, यो कम्प्युटर चाहिँ 좋다 भनेको राम्रो हुनुबाट राम्रो छ भनेर भन्छ। 이 컴퓨터가 좋습니다 그리고 쌉니다। हजुर यो कम्प्युटर चाहिँ राम्रो छ अनि 쌉니다 सस्तो छ भनेर भन्छ। 이 노트북이 큽니다। यो नोटबुक भनेको ल्यापटप है, यो ल्यापटप चाहिँ ठुलो छ। 그리고 가볍습니다। अनि के छ त हलुका छ अरे, 가볍다बाट 가볍습니다। अब प्रयोग गर्ने सन्दर्भमा चाहिँ प्रश्न सोद्धा चाहिँ अन्तिममा निका लगाउनु पर्दो रहेछ, अनि जवाब दिँदा चाहिँ निदा भनेर लगाउनु पर्छ भन्ने त बुझ्यौँ। तर अब यहाँनिर बुझ्नुपर्ने अर्को कुरा पनि के छ भनेपछि फाछिम छ भने चाहिँ 습니까 लगाउनु पर्यो हैन, फाछिम छैन भने चाहिँ बनिदा अथवा बनिका चाहिँ लगाउनु पर्यो कि है। प्रश्न सोद्धा अथवा जवाब दिँदा दुवै सन्दर्भमा यदि फाछिम छ अथवा धातुको अन्तिममा चाहिँ व्यञ्जन वर्ण छ भने चाहिँ 습니까 अथवा 습니다 लगाउने, जवाब दिँदा चाहिँ 습니다 लगाउनु पर्यो, प्रश्न गर्दा 습니까। तर यदि फाछिम छैन, जस्तो हेर्नु त सादामा फाछिम छ त छैन, त्यो कारणले गर्दा प्रश्न सोध्दै हुनुहुन्छ 삽니까 भन्नु पर्यो, जवाब दिँदा चाहिँ 삽니다 भनेर चाहिँ भन्नुपर्छ। नै हुन्छ, आज चाहिँ हामी यतिसम्म पढ्नेछौँ, योभन्दा पछिको चाहिँ भोलिको क्लासमा पढ्नेछौँ। 네, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 네, 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님 안녕히 주무세요.
네.